जय मसीह। फेरि पनि तपाईहरुलाई स्वागत छ यो रूपेश थापाको बाइबल डिभोसनमा। अनि आजको विषय रहेको छ नयाँ आशा र समर्पण भनेर। अनि नयाँ आशाको बारेमा म तपाईहरुसँग एउटा छोटो प्रकाश बाँड्ने छु अनि यसले तपाईहरुसम्म पनि एउटा आशिष पुग्नेछ भन्ने म विश्वास गर्दछु। परमेश्वरलाई धन्यवाद होस् कि उहाँको अनुग्रहद्वारा, कृपाद्वारा यो प्रकाश बाँड्ने मौका मैले पाएँ। अनि यो प्रकाश चाहिँ आज म सुरु गर्न गएको छु पहिलो पत्रुस 1:3 पद पढेर। यहाँ लेखेको छ, परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मिएका छौँ भनेर हामीले पढ्न सक्यौँ। अनि आज यो जसरी एउटा सानो पौधाको पिक्चर मैले लगाएको छु बिउको। अनि यो बिउ अब हामीले कसैले पनि एउटा सानो केहीको बिउ हामी गार्डनमा आफ्नो बारीहरूमा रोप्छौँ भने यो आशामा रोप्छौँ कि अगाडि गएर फ्युचरमा अलिक समय भएपछि त्यो ठुलो एउटा रुखमा परिवर्तन हुन्छ अनि त्यसले फुल फ्रुटहरू फलफुल दिन्छ भन्ने यो एउटा आशामा हामी रोप्दछौँ। अनि यहाँ हामीले पढ्यौँ कि प्रभु येशू ख्रीष्टको पुनरुत्थानद्वारा चाहिँ जीवित आशाको निम्ति चाहिँ हामी नयाँ गरी जन्मिएको छौँ। आज हामी चाहिँ क्रिस्चियन, हामी अहिले प्रभुलाई मान्ने जो व्यक्तिहरू छन्, उहाँको पुनरुत्थानद्वारा चाहिँ एउटा जीवित आशाको निम्ति चाहिँ हामी नयाँ गरेर जन्मिएको छौँ भनेर हामीले पढ्यौँ। अन्त तर अहिलेको घडी, अहिलेको यो समयहरू चाहिँ यस्तो छ, परिस्थिति यस्तो छ, यो समयमा चाहिँ जुन आशा परमेश्वरले हामीलाई, जुन जीवित आशा परमेश्वरले हामीलाई दिनुभएको छ, यो जीवित आशालाई जोगाइराख्नु चाहिँ धेरै नै कठिन छ। धेरै नै च्यालेन्जेस र अप्ठ्यारो समयहरूको सामना हामीले गर्नुपर्छ। अनि यो आशालाई जोगाइराख्नुको लागि चाहिँ जुन ठाउँ के हो र ठाउँ चाहिँ कहाँ हो भन्ने कुरा हामीले हेऱ्यौँ भने चाहिँ यहाँ पहिलो कोरिन्थी 14 को यहाँ 26 ले के भन्छ भने यहाँ लेखेको छ कि भाइ हो, अब हामी के भनौँ त? तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग भजन वा शिक्षा, प्रकाश, अन्य भाषा वा अर्थ खोलाइ हुन्छ। यी सबै कुरा आत्मिक वृद्धिको निम्ति गरिउन् भनेर भनिएको छ। अनि जब हाम्रो एउटा समुदायमा, क्रिस्चियन समुदायमा हाम्रो भेट जमघट या मण्डलीमा हाम्रो हुँदछ नि, अनि त्यति बेला चाहिँ के हुन्छ भने हामी एक अर्कामा चाहिँ हुँदाखेरि एउटा भजन हुन्छ, साक्षी हुन्छ, प्रकाश हुन्छ, अन्य भाषा खोल्ने अर्थदेखि लिएर आत्मिक वृद्धिको निम्ति चाहिँ यो सबै गरिहुन् भनेर हामीले अहिले पढ्यौँ। अनि यो चाहिँ जब हुन्छ नि, यो कुराहरूले चाहिँ हामीलाई जब एउटा यो आशालाई, जीवित आशालाई जोगाइराख्ने, यो जीवित आशालाई जोगाइराख्ने हामीले एउटा प्रोत्साहन, एउटा होप, आशा पाउँदछौँ। किनभने अर्को स्लाइडमा मैले हेऱ्यो भने यहाँ आशालाई जोगाइराख्ने ठाउँ चाहिँ के हो र कहाँ हो भनेर हामीले हेऱ्यौँ भने एउटा क्रिस्चियन समुदाय त्यो ठाउँ हो जहाँ हामी आशाको ज्वालालाई या आगोलाई चाहिँ हामी माझ जीवित राख्छौँ र यसलाई गम्भीरताका साथ लिन्छौँ भने यो हामीमा बढ्दै र बलियो हुँदै जान सक्छ। मानिलिनुहोस् यो एउटा दियो या आगो त्यो ज्वाला आगोलाई जलाइराख्नु भने चाहिँ त्यो दाउरा हालिरहनु पर्यो, या दियोमा तेल हालिरह्यो भने त्यो जलिरहन्छ र त्यसको त्यो आगोको राप जो ज्वाला त्यो चाहिँ रहिरहन्छ। त्यसरी नै जुन जीवित परमेश्वर प्रभु येशू ख्रीष्टद्वारा पुनरुत्थानद्वारा जुन जीवित परमेश्वर आशा हामीले पाएको छौँ, यसलाई हामीले जोगाइराख्नु हो भने चाहिँ एउटा क्रिस्चियन समुदाय भन्नाले एउटा चर्च ठाउँसँगको हाम्रो सम्बन्ध चाहिँ हाम्रो भइरहनु, अर्थात् अर्को शब्दमा साथै यसको साथसाथै हाम्रो व्यक्तिगत जीवन परमेश्वरसँगको सम्बन्ध चाहिँ हाम्रो भइरह्यो भने चाहिँ हामी यो जीवित आशाको जुन ज्वालालाई चाहिँ हामी बालिराख्न, जोगाइरहन हामी सक्छौँ। यस कारणले गर्दा, किनभने जब हामी पढ्यौँ कि एक ठाउँमा भेला हुँदा चाहिँ तिमीहरूमा भजन, साक्षी, प्रकाश, अन्य भाषा खोल्ने अर्थहरू हुँदछ अनि यो चाहिँ तिमीहरूको आत्मिक वृद्धिको निम्ति हुन् भनेर भनेको छ। अब हाम्रो क्रिस्चियन समुदायसँग या परमेश्वरसँगको हाम्रो सम्बन्धै हाम्रो क्रिस्चियन भएर पनि छैन भने यो सबै कुरो हामी थाहा पाउँदैनौँ र हाम्रो त्यो दियोको ज्वाला निभेर जान सक्छ। त्यस कारणले गर्दा हाम्रो यो आशालाई जलाइराख्नुको लागि चाहिँ हाम्रो सम्बन्ध परमेश्वरसँगदेखि लिएर क्रिस्चियन समुदाय अर्थात् चर्चको मान्छेहरूदेखि लिएर चर्चसँग चाहिँ भइरहनु अति नै आवश्यक र छ। अनि यो कुरो हुँदाखेरि चाहिँ, किनभने जब हामी चर्चमा जान्छौँ, हामी शिक्षा, भजन, यस्तो प्रकाशको कुराहरू एकअर्कामा हामी सुन्छौँ भने यसले चाहिँ हामीलाई के गराउँछ, एउटा प्रोत्साहन, आशा दिँदछ कि परमेश्वरले यस्तो गर्नुभएको रहेछ, ममा पनि गर्नुहुन्छ, गर्नुहुनेछ भन्ने एउटा आशा जगाएको कारणले गर्दाखेरि चाहिँ हाम्रो एउटा ठाउँ भनौँ, हाम्रो यो जीवित आशालाई जलाइराख्ने एउटा ठाउँ चाहिँ के हो भने एउटा चर्च मण्डली पनि हो। यस कारणले गर्दा त हामीले हिब्रूमा पढ्यौँ त, हिब्रूमा पढ्छौँ 10:25 लेखेको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर तिमीहरू चाहिँ एकसाथ भेला हुन नछोड, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। अब कतिजनाको सङ्गतिमा बानी हुन्छ कि नजाने, तर हाम्रो बाइबलले चाहिँ हामीलाई के गराउँछ भने तिमीहरू चाहिँ यस्तो सङ्गतिमा जानु आवश्यक छ, जानुपर्छ भन्ने हामीलाई बाइबलले हामीलाई प्रोत्साहन दिँदछ, ताकि यो जीवित आशालाई चाहिँ हामी जोगाइराख्न सकौँ। अनि त्यसरी नै यो कुरोलाई म यहाँ राख्दछु अनि अगाडि म बढ्न चाहन्छु, किनभने जब हामीले आफ्नो मार्ग परमप्रभुलाई सम्पाउँछौँ, उहाँमा नै भरोसा राख भन्ने भजन सङ्ग्रह 37:5 हामीले पढ्यौँ। यहाँ लेखेको छ, आफ्नो मार्ग परमप्रभुलाई सम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। कतिपल्ट हामी यस्तो समयहरू र परिस्थितिहरूको सामना गर्दाखेरि हामी केही हामीलाई देख्दैन, हाम्रो बाटो थाहा हुँदैन, के गरौँ कसो गरौँ। अहिलेको समय र परिस्थितिहरू त्यही नै छ, तर एउटै परमेश्वरमा अगर हामीले भरोसा राख्छौँ भने चाहिँ यो उहाँले गर्नुहुनेछ। किनभने दाउदले पनि लेखेको कुरा हामी अहिले पढ्यौँ। यो एउटा पिक्चरमा यो एउटा घोडा र एउटा सानो केटाको कहानी एउटा एकअर्कामा भइरहेको उनीहरूको कन्भर्सेसनको कुरो मैले यो न्युज पेपरमा कोभिडको टाइममा हुँदाखेरि पढेको थिएँ। अनि यो चाहिँ एउटा चार्ली म्याक्सी भन्ने एकजना व्यक्तिले लेखेको कार्टुन जो धेरै फेमस र मान्छेलाई धेरै उत्साह दिने, प्रोत्साहन दिने, आशा दिने यो कार्टुन त्यो कोभिडको समयमा भएको थियो र उसले धेरै एउटा पोजिटिभ कुराहरू लेखेको कारणले गर्दाखेरि उसलाई एउटा सम्मान पाएको अनि उसले धेरै मिलियन मान्छेले चाहिँ एउटा आशा पाएको कुरा हामी देख्दछौँ। अनि यो पिक्चर मैले पनि खिचेर यसरी लगाएको छु। यहाँ चाहिँ के भनेको छ भने, "I can't see a way through" भनेर चाहिँ त्यो केटाले भन्छ, म यहाँबाट जाने केही बाटो भेट्दिनँ, देख्दिनँ भनेर भन्छ। अन्त घोडाले चाहिँ के भन्दैछ भने, "Can you see your next step?" भनेर भन्छ। अर्को पाइला राख्ने ठाउँ तिमीले देख्दैछौ भनेर उसले सोध्छ। त्यसपछि बोयले भन्छ, "यस, हजुर" भनेर भन्छ है। अनि "Just take that," said the horse. अनि घोडाले भन्छ, त्यो पाइला चाहिँ चाल भनेर चाहिँ घोडाले भन्दछ। अब कतिपल्ट हामीलाई पनि यस्तै परिस्थितिहरू र कतिवटा कुराहरूको सामना गर्दाखेरि हामीलाई लाग्छ कि यस्तो केही बाटो छैन, उपाय छैन भनेर। तर जहाँ तपाईँलाई लाग्छ, कहाँ चाहिँ लाग्छ कि यो चाहिँ गर्नु सक्छु या यो छ भनेर हुनसक्छ, त्यो जस्ट एउटा पाइला राख्ने ठाउँ मात्रै पनि होला, तर त्यो चाहिँ तपाईँले उठाउनुभयो, राख्नुभयो परमेश्वरमा भने त्यो परमेश्वरले बाटो खोल्नुहुनेछ। किनभने यहाँ लेखेको छ नि, आफ्नो मार्ग, तिम्रो बाटो अगाडि जे छ त्यो चाहिँ परमेश्वरलाई सुम्प, अनि उहाँमा नै भरोसा, परमेश्वरमा नै भरोसा विश्वास राख, अनि उहाँले चाहिँ त्यो कुरा गर्नुहुनेछ भनेर दाउदले लेखेको भजनमा हामी पाउँछौँ। यस कारणले गर्दा म प्रोत्साहन गर्दछु कि हामीलाई लाग्दछ यस्तो कुनै परिस्थिति र समयहरूमा केही बाटो नदेखिँदाखेरि त्यो कुरालाई चाहिँ परमेश्वरको अगाडि राखिदिनुहोस् र उहाँमा भरोसा राख्नुहोस्, अनि उहाँले चाहिँ त्यो कुरोहरूबाट निस्किने बाटो खोल्नुहुनेछ। अब भरोसा चाहिँ यस्तो कुरा हो, किनभने भजन 56:3 पनि हामीले हेऱ्यौँ भने यहाँ लेखेको छ, जुन बेला मलाई डर लाग्छ, दाउदले भन्छ, म तपाईँमा भरोसा राख्नेछु। जब मलाई डर लाग्छ म तपाईँमा भरोसा राख्छु भनेर चाहिँ दाउदले भनेको कुरा हामी पाउँछौँ 56:3, भजन 56:3। सो त्यो कारणले गर्दाखेरि जस्तै यो एउटा पुल छ, यो पुलमा अब तपाईँले भरोसा नराखी जानु भएन, चढ्नु भएन भने तपाईँ त्यो पारी पुग्न सक्नुहुन्न। तर तपाईँलाई पुग्नु छ त्यो पारी, अनि त्यो पारी पुग्नको लागि यो पुलमा चढ्यो भने त म या लडेर यो पानीमा नदीमा डुबेर मरिहाल्छु कि भन्ने डर लागेर तपाईँ जानु नै भएन भने त्यो पारी कसरी पुग्ने त? त्यो पारी पुग्नको लागि चाहिँ तपाईँले यो पुलमा भरोसा राख्नु चाहिँ आवश्यक छ अनि भरोसा राख्नुपर्छ। जबसम्म तपाईँ यो पुल भएर तपाईँ पार भएर त्यो पारी जानुहुन्न तबसम्म त्यो पारी पुग्न सक्नुहुन्न। सो यस कारणले गर्दाखेरि हाम्रो परमेश्वरमा पनि यही हो। जबसम्म हामीले परमेश्वरमा भरोसा राख्दैनौँ, हाम्रो विश्वास कुनै पनि क्षेत्रमा, कुनै पनि त्यो सानो या ठुलो कुरोमा हामीले भरोसा राख्दैनौँ भने हामी त्यो कुरोमा या त्यो ठाउँमा हामी पुग्न सक्दैनौँ। तर हाम्रो भरोसा चाहिँ परमेश्वरमा राखेर, हाम्रो आफ्नो मार्गहरू परमेश्वरमा राखेर हामी अगाडि बढ्छौँ भने चाहिँ परमेश्वरले हामीलाई अवश्य नै बाटो देखाउनुहुनेछ, मार्गदर्शन दिनुहुनेछ। अनि यस कारणले गर्दाखेरि उहाँमा हाम्रो आफ्नो जीवन मार्ग समर्पण गर, समर्पण गर भन्ने कुरा हामीले पढ्यौँ। अनि यहाँ भरोसा राख्नु चाहिँ अति नै महत्त्वपूर्ण कुरो छ। अनि त्यसरी नै यहाँ तिमोथीमा पनि हामी पढ्छौँ पावलले लेखेको, यसकारण मैले यी कुरा भोगेको पनि छु, तर म शर्माउँदिनँ, किनकि मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र मलाई निश्चय छ, जुन कुरा त्यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। आफूलाई परमेश्वरको काममा समर्पित गर्नु यो अति नै आवश्यक कुरा छ। जुन परमेश्वरले आज जुन बोलावटमा हामीलाई परमेश्वरले बोलाउनु भएको छ, एउटा जीवित आशा, नयाँ आशा दिएर परमेश्वरले हामीलाई बोलाउनु भएको छ। अनि यस्तो समय र परिस्थितिमा हामीले परमेश्वरलाई आफ्नो मार्ग समर्पण गरेर हाम्रो भरोसा सम्पूर्ण रीतिले परमेश्वरमा राखेर अनि हाम्रो कुराहरू उहाँलाई सुम्पिएको छौँ भने अनि यो कुरालाई सुरक्षित राख्नुहुने चाहिँ हाम्रो उहाँ भन्नाले हाम्रो परमेश्वर हुनुहुन्छ। यो पावलले लेखेको कुरा हो। यस कारणले गर्दाखेरि आज साँच्चै नै हाम्रो भरोसा, हाम्रो विश्वास चाहिँ परमेश्वरमा राख्न आवश्यक छ। सो आजको यो प्रकाशमा हामीले तिनवटा कुरा के सिकेको छौँ भने नयाँ आशालाई जीवित राख्नको लागि क्रिस्चियन समुदाय, चर्च, सेवा सङ्गति, प्रार्थना, हाम्रो व्यक्तिगत जीवन परमेश्वरसँगको सम्बन्ध चाहिँ रहिरहनु, भइरहनु आवश्यक छ। अनि हाम्रो भरोसा अति नै इम्पोर्टेन्ट, जरुरी छ। उहाँमा सम्पूर्ण रीतिले भरोसा राख्नु अनि अगाडि या त्यो पारी जानु छ भने त्यो पुलबाट भएर गए झै त्यो पुलमा भरोसा राख्नु हामीलाई जरुरी हुन्छ। त्यसरी नै परमेश्वरमा पनि हाम्रो भरोसा राख्नु आवश्यक छ। अनि जे कुरो आज परमेश्वरले मलाई दिनुभएको छ अनि त्यो कुरोलाई परमेश्वरको हातमा समर्पण गऱ्यौँ भने, उहाँलाई हामीले दियौँ भने चाहिँ यो कुरालाई चाहिँ सुरक्षा राख्नु हुने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। यसकारण म परमेश्वरलाई धन्यवाद दिन्छु। म आशा गर्दछु यो प्रकाशद्वारा तपाईँहरूसँग पनि एउटा केही आशिष पुगेको छ भनेर।